Okay, and we are finally on air. Hello, namaste and welcome everybody. Sky Soap Call Arena को अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। And so as usual Friday जस्तै आज पनि हामी यो फ्राइडे इभिनिङको एपिसोडलाई चाहिँ म्युजिकल बनाउनेछौँ तपाईँहरूको लागि। र आजको दिनको एउटा बेनिफिट चाहिँ के छ भने आजको episode is gonna be total musical अनि अर्को भनेको चाहिँ तपाईँहरूको पार्टिसिपेसन चाहिँ आजको यो प्रोग्राममा फोनबाट हुँदैन, हेरेर मात्रै हुन्छ है। सो आजको लागि भने फोन कलहरू हामी लिँदैनौँ, तर पनि 5 बजीदेखि 6 बजीसम्म यहाँहरूले साथ दिन सक्नुहुन्छ। टोटली टेलिभिजन च्यानल चेन्ज गर्ने बारेमा सोच्दै नसोच्नुहोस् यहाँहरू। 5 PM to 6 PM live प्रोग्राममा चाहिँ we are sponsored by Sky Soap Nepal. र आजको एपिसोडमा पनि हामीले एकजना गेस्ट लिएर आएका छौँ। सो एभ्री फ्राइडे यो हुन पनि हिजो पनि हामीसँग एकजना कलाकार नै हुनुहुन्थ्यो, राष्ट्रिय कलाकार, राष्ट्रिय स्तरको कलाकार हुनुहुन्थ्यो। कसरी चिनाउँ उहाँलाई भन्दा पनि अब हिजोको एपिसोड जसले हेर्नुभयो पप किङ भनेर पनि चिनिन्छ है, धीरज राई हुनुहुन्थ्यो हिजोको एपिसोडमा। एन्ड लभली शुभेच्छा एज अलवेज इन्टरभ्यू दुईजनाको मैले पनि हेरेँ, म दङ्ग परिरहेको थिएँ। सो आजको एपिसोडमा भने आज चाहिँ एकदम डेडिकेटेड, आज चाहिँ म्युजिकल एपिसोड हुनेछ हाम्रो। You can C मेरो छेउछाउमा आज गिटार भन्ने छैन, कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट छैन, आज एकदमै सोलो पर्फर्मेन्स छ। एकजना आर्टिस्ट हुनुहुन्छ all the way from Kathmandu. Actually is born in Purvanchal, झापाको हुनुहुन्छ, यहीँको हुनुहुन्छ, तर इस्टाब्लिस भइसक्नु भएको आर्टिस्ट हो। र हामीले जुन अपकमिङ आर्टिस्टहरूलाई मात्रै फिचर गर्छौँ भनेर हामीले यहाँलाई भनेका थियौँ। अब चाहिँ त्यही हाम्रो आफ्नै डेफिनेसनलाई पनि अलिकति चेन्ज गर्ने बेला भएछ होइन, because पूर्वतिर यो जुन कलाकारहरूको फ्लो भइरहेको छ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सबै खाले कलाकारहरू हामीले अटाउने कोसिस गरेका छौँ। यही क्रममा चाहिँ एकजना कलाकार हुनुहुन्छ आज हामीसँग, गायक हुनुहुन्छ, आफै सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, एभ्रिथिङ सबै चिटचाट हामी दुईजनाले गरेको कुराकानी यहाँहरूलाई राख्नेछौँ हामी। सो उहाँकै शब्द सङ्गीतमा रहेको अब शब्द सङ्गीत गायकी पनि है। सो यो पहिलो गीत राख्न चाहन्छु र यो गीत पोहोरको साल अर्थात् 2073मा एरिना म्युजिक भिडियो अवार्डमा पनि नोमिनेसनमा पर्न सफल भएको थियो, नेसनल सङ नोमिनेसन क्याटेगोरीमा। सो यो म्युजिक भिडियो हेर्नुहोस्, you can see him, is the only one यो म्युजिक भिडियोमा। सो धेरैजनाले चिन्नु पनि हुन्छ, चिरपरिचित अनुहार हो, आवाज हो, चिनिहाल्नुहुन्छ अफकोर्स यहाँहरूले। म उहाँको नाम अहिले नै डिस्क्लोज भन्ने गर्दिनँ। So after this first opening music video you will get to know him much like clearly है। जसले पनि देख्नु भएको थियो, चिन्नु भएको थिएन, आजको एपिसोड हेरिसके पछाडि मजाले चिन्नुहुन्छ। No phone calls, I am totally sorry about it. 5 बजीदेखि 6 बजीसम्म आजको एपिसोड पुरै कुराकानी मात्रै हुनेछ, पुरै म्युजिकल हुनेछ। अहिलेको लागि भने गीतको बोल भनिदिइरहन्छु यहाँहरूलाई। It's called बन्छ नेपाल एन्ड एकदम देशभक्तिले ओतप्रोत भएको गीत छ, अलिकति अहिलेको modern fusion. So I really love it about it है। And yes, without any further ado अहिलेको लागि भने यो फर्स्ट पनि म्युजिक भिडियो र आफ्टर this हामी सिधै गेस्टलाई पनि इन्ट्रोड्युस गराउनेछौँ, कुराकानी पनि गर्नेछौँ। अहिलेको लागि भने बन्छ नेपाल।
Sky Shop Call Arena. Hello, Call Arena.
Alright, so welcome back after that lovely music video. जतिचोटि हेरे पनि चित्त बुझ्दैन, एकदम अनेस्ट भन्नुपर्दा आज म मेरो छेउमै आर्टिस्ट हुनुहुन्छ भनेर भनेको होइन, तर यो म्युजिक भिडियो जतिचोटि हेरे पनि चित्त बुझ्दैन मलाई चाहिँ लिटरली। सो अब चिनाउँ कि नचिनाउँ भइरहेको छ कि होइन, देखाउँ, म आफै मात्र बोलाउँ कि आर्टिस्टलाई पनि देखाइदिउँ भइरहेको छु। ल ठिक छ, मैले त्यति साह्रो पाप पनि गर्नु हुँदैन। सो आजको एपिसोड चाहिँ फेरि पनि म सबैलाई एकचोटि जानकारी दिन्छु। What we are trying to do is हामीले चाहिँ आर्टिस्टहरूलाई फिचर गर्छौँ एभ्री फ्राइडे, जहिलेको फ्राइडे हामी आर्टिस्टहरूलाई फिचर गर्ने क्रममा चाहिँ आज हामीसँग आर्टिस्ट हुनुहुन्छ, काठमाडौँबाट हुनुहुन्छ आर्टिस्ट चाहिँ। उहाँ काठमाडौँ अब मोफसलबाट अलिकति सक्सेस हुनको लागि गाह्रो छ भ्यालीभन्दा बाहिर, त्यो कारणले गर्दा सबै आर्टिस्टलाई चाहिँ हामी काठमाडौँबाट आउनु भएको भनेर रेफर गर्छौँ होइन। तर एक्चुअली उहाँको जन्मथलो चाहिँ यही पूर्वाञ्चल अर्थात् झापा हो, कर्मथलो अहिले आएर काठमाडौँ बनाउनु भएको छ। र यी कुराहरू मलाई पनि धेरै कुरा थाहा छैन, उहाँसँग कुराकानी गरेर सबै कुरा जान्ने कोसिस गर्दैछु। So this is the time finally, अहिले बिग रिभेलको टाइम भएको छ। So here we go. Alright, so we have here Suraj Prasai है।
Okay, नमस्ते।
दाइ, welcome to the show.
Thank you so much.
Alright, so मैले कतिपय कुरा छुटाएँ, कतिपय कुरा भने पनि होइन, दाइले एकचोटि आफ्नै बोलीबाट आफ्नै स्वरबाट परिचय दिनुहोस् न।
नमस्ते, म गायक सुराज प्रसाई। भिडियो हेरि नै हाल्नुभयो, भिडियो आफैले धेरै कुराहरू बोल्छ होइन। उहाँले भने जस्तै मेरो घर चाहिँ झापा हो है, कुसीबारीको मान्छे, एकदम आफ्नो घरमा जस्तो लाग्छ मलाई जब कोसी पर्छ। कर्मथलो काठमाडौँ उहाँले भनि नै हाल्नुभयो। काठमाडौँ बसेर स्ट्रगल गरिरहेको छु। म्युजिक भिडियोहरू अहिले पछिल्लो समय गीतहरू गरिरहेको छु। अलिकति खास मैले गर्ने कामहरू चाहिँ एक्सपेरिमेन्टल म्युजिकहरू हुन्छ, त्यस्तो कामहरू अलिकति बढी रुचाउँछु। अनि होपफुली यहाँले पनि मन पराइदिनु भएको छ होइन, त्यो गुड साइन चाहिँ त्यो जस्तो लाग्छ मलाई।
या, सो अभियसली र दाइको यो सेकेन्ड इन्टरभ्यू हाम्रो टेलिभिजन।
कल एरिनामा म लास्ट इयर चाहिँ राम्री शुभेच्छासँग कुराकानी गरेको थिएँ, एकदम गुड फ्रेन्ड एज वेल है, त्यो भएर मैले अलिकति यो हक राखेँ, उहाँसँग कुरा भएको थियो।
Yeah, of course, of course.
And यो टाइम चाहिँ एकदम ह्यान्डसम हङ्क है भाइसँग कुराकानी गरिरहेको छु। मलाई एकदमै राम्रो राम्रो उहाँहरूले जुन ग्रिट गर्नुहुन्छ, एरिना टेलिभिजन भनेको चाहिँ एकदमै अब यति धेरै अडियन्सले रुचाइरहनु भएको छ र यति धेरै राम्रो कार्यक्रमहरू छ यहाँले एकदमै हुन्छ नि आर्टिस्टहरूलाई पूर्वाञ्चलको मात्रै होइन देशभरिको आर्टिस्टहरूलाई यसरी यति ठुलो सपोर्ट गरिरहनु भएको छ। वास्तवमा यो चाहिँ एकदमै ठुलो कुरा हो, हामी आर्टिस्टले बुझ्नुपर्ने कुराहरू होइन।
Yeah, सो हामीले गरेको त्यो कोसिस हो होइन, हामीले गरेको कोसिस तपाईँहरूले एप्रिसिएट गरिदिनु भएको छ त्यो कुरा।
एक्ज्याक्टली, एप्रिसिएट। ओके,
ल ठिकै छ, अलिकति चाडबाडकै कुराकानी, अब चाडबाड छोडेर पनि आएन हामी, दसैँलाई चाहिँ छोड्यो, अरू त आउँदैछ।
दसैँ, ओके, दसैँ एकदमै रमाइलो भयो।
दसैँ कस्तो भयो दाइको?
अब मेरो घर चाहिँ झापामा है, झापा चाहिँ महाभारत भन्छ यो शिव सतासी नगरपालिकाको ठ्याक्कै नजिक, गाउँपालिका चाहिँ सायद अहिले गौरीगञ्ज गाउँपालिका भएको होला र त्यहाँनिर छ। म भर्खर त्यहीँबाट आएको हो। दसैँ एकदम रमाइलोसँग मनाएँ, यहाँले सबैले रमाइलोसँग मनाउनु होला भन्ने लाग्छ है, किनभने दसैँ पूर्वाञ्चलमा विशेष नै हुन्छ। किनभने
या, सो कति कति पछाडि घर आउनुभयो
म अस्ति हाम्रै एरिना टेलिभिजनकै इभेन्टमा आएको थिएँ, भनेको 6 महिना म्युजिक भिडियो अवार्डमा आएको थिएँ।
म्युजिक भिडियो अवार्डमा?
त्यस पछाडि पहिलोचोटि हो, भनेको वर्षमा प्रायः एकचोटि दुईचोटि आइरहेको हुन्छु।
ओके,
त्यसरी हुन्छ नि, गाह्रै हुन्छ घर आउनु चाहिँ होइन, अलिक धेरै कामहरू पनि हुँदो रहेछ, त्यसले गर्दा पनि हो।
या,
अलिकति म्युजिकल कामहरू, अरू साइडमा अरू कामहरू पनि हुन्छ, त्यसले गर्दा पनि अलिक ढिला हुन्छ। तर वर्षमा एकचोटि दुईचोटि चाहिँ आइरहेको हुन्छ र मिस गर्छु एकदमै म आफ्नो घर होइन, यो पूर्वाञ्चललाई एकदमै बढी मिस गर्छु। विशेष गरी यहाँ आउँदाखेरि जुन खालको एउटा आफ्नोपन पाउँछ नि, त्यो विशेष महत्त्व राख्छ।
आफ्नो घर घर आए जस्तो लाग्छ है।
एक्ज्याक्टली,
सो अहिलेको टाइममा चाहिँ एकदम एकदम छोटकरीमा है, किनभने हामी यो कुराकानीहरू चाहिँ कमर्सियल ब्रेक पश्चात चाहिँ अलिकति लामो गरी गर्छौँ होइन, तर अहिले भर्खरै मात्रै टेलिभिजन हेरिरहनु भएको दर्शकले तपाईँलाई सरल तरिकाले जसले चिनिरहनु भएको छ, जसले चिन्ने कोसिस गरिरहनु भएको छ, तपाईँले चाहिँ अहिले रिसेन्ट चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ?
हजुर, स्योर, हजुर। अहिले म्युजिक नै गरिरहेको छु। खास मेरो दुईवटा म्युजिक भिडियो, एउटा चाहिँ मैले त पूर्वाञ्चलमै सुट गर्ने सोचाइ बनाइरहेको छु, सिटी सफारी भन्ने। यहाँ एकदमै लोकप्रिय भेहिकल छ सिटी सफारी। प्रायः कपालहरू special one, dear one, someone जे भने पनि या फ्यामिली भन्नुहोस् होइन, जहाँ गए पनि सिटी सफारी छ। सिटी सफारी नचढ्ने त सायद यो टेलिभिजन अहिले हेरिरहनु भएको कोही पनि नहुनु होला होइन। र सिटी सफारी थिममा एउटा सङ बनाएको छु, ट्राभल सङ हो यो चाहिँ। प्रायः अलिकति मेरो कामहरू चाहिँ कस्तो हुन्छ भने नि, अब खास मायालाई भन्ने भने त्यो पनि ट्राभल सङ नै हो, यो पनि ट्राभल सङ नै हो होइन। यो एउटा ट्राभल सङ छ। अर्को चाहिँ झिल्के भन्ने भिडियो चाहिँ अब पोस्टको कामहरू हुँदैछ, त्यो भिडियो पनि चाँडै आउँदैछ। त्यस पछाडि सायद सिटी सफारीको भिडियोहरू लन्च हुन्छ होला। र सिटी सफारी यो सङ चाहिँ एकदमै यहाँहरूको पनि पार्टिसिपेसन रहोस् भनेर चाहिँ हामीले केही नयाँ थिमेटिकल कामहरू गर्ने प्रयास गरिरहेको छौँ।
ओके, जस्तो अहिले यो कन्टेस्टको माहौल, कन्टेस्टहरू गरिदिने होइन, कभर कन्टेस्टहरू, डान्स कन्टेस्टहरू, त्यो सोच्नु भएको छ।
ओके,
ठिक छ, अब त्यो त आउने दिनको कुराहरू भयो होइन त, आउने दिनको कुराहरू भयो।
यस्तो भयो कि ओके ओके डन।
अब यहाँको मान्छे पूर्व, तपाईँ काठमाडौँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
म आफ्टर एसएलसी 10 11 11 12 वर्षै भयो होला।
11 12 वर्ष।
हजुर हजुर।
केले काठमाडौँ पुर्यायो तपाईँलाई?
मलाई चाहिँ घरमा ड्याडी मम्मीले नि हो खास
होइन, लाइक हुन्छ नि, तपाईँ ड्याडी मम्मीले
होइन। म खास इन्जिनियर बन्छु भन्ने हो, धेरै इन्टरभ्यूमा भनेको छु होइन।
भनेपछि पढाइले पुर्यायो होइन?
पढाइ एक्ज्याक्टली पढाइ नै स्टडी नै हो, एक्ज्याक्टली स्टडी नै हो।
मैले जान्न खोजेको कुरा पनि त्यही हो, स्टडी।
तर अब इन्जिनियर बन्छु भन्ने थियो, तर मैले पछि गएर जर्नलिजम गरेँ अनि म्युजिक गरेँ। विभिन्न कारणले मलाई त अलिकति बाटो चाहिँ मेरो डिट्याच भयो, कारण त्यो मात्रै थियो। अहिले त यसो इन्जोय गरिरहेको छु।
ठिक छ, हामी जान्ने कोसिस गर्नेछौँ होइन, जतिसम्म तपाईँले भन्न कम्फर्ट जोन, तपाईँलाई कम्फर्ट जोनमै राखेर will let.
होइन, लुकाउनु पर्ने केही पनि छैन होइन। म इन्जिनियर बन्छु भन्ने सपना थियो, पुरा हुन सकेन होइन। तर अहिले म जहाँनिर छु, यो जुन टर्न भयो त्यो चाहिँ वास्तवमा त्यही भएर आज म यहाँनिर छु नि होइन। सायद त्यो हुन्थ्यो भने हुन्थेन होला। यति धेरै अडियन्सको माया पाइरहेको छु, मैले कहीँ न कहीँ इन्डस्ट्रीलाई अलिकति भए पनि कन्ट्रिब्युट गर्ने मौका पाइरहेको छु, त्यो हो ठुलो कुरा चाहिँ।
Of course होइन, I थिङ्क इन्डस्ट्रीमा पनि अब इन्डस्ट्रीलाई एउटा आर्टिस्टले मात्रै कन्ट्रिब्युसन दिनु मात्रै पनि त्यो ठुलो कुरा होइन, इन्डस्ट्रीले पनि एप्रिसिएट गर्नु पनि ठुलो कुरा हो।
एक्ज्याक्टली हो, अहिले त्यो कुरा हो। किनभने इन्डस्ट्री भनेको फेरि अडियन्स हो नि त होइन।
या
यति धेरै टेलिभिजन हेरेर बसिरहनु भएको श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँले यसरी रुचाइरहनु भएको छ, भिडियोहरू हेरिरहनु भएको छ।
या
अनि र खास गरी मलाई सोसियल मिडियाहरूमा उहाँले एकदमै बढी चाहिँ कनेक्टिभिटी चाहिँ राखिरहनुहुन्छ कि अप्रोच राखिरहनुहुन्छ।
होइन, रिचनेस छ, त्यो हिसाबमा पनि उहाँहरूको कुराहरू कमेन्ट्सहरू सुन्दाखेरि चाहिँ गोइङ गुड, राम्रो भइरहेको छ।
या, सो तपाईँको म्युजिक करियर डेभलप सुरु भएको, स्टार्ट भएको भनेको काठमाडौँ गइसके पछाडि, काठमाडौँ बसाइ भएको 10-12 वर्ष भन्नुभयो होइन, म्युजिक करियर सुरु भएको चाहिँ कति वर्ष?
गइसके पछाडि भयो। म 64मा मैले खास सुरुमा म्युजिक पढेँ, अनि त्यस पछाडि चाहिँ हो एक्ज्याक्टली हो पढेर मैले पहिले म्युजिक अध्ययन गरेँ।
ओके, पढेर मात्रै म्युजिकमा आउनुभएको।
त्यस पछाडि चाहिँ मैले सोलो एल्बम गरेँ कि लिरिक्स म्युजिकको कामहरू गरेँ। पहिले आफूले गाएको, मैले गाएको चाहिँ 2072 सालमा मेरो पहिलो गीत रेकर्ड भयो। 2073मा भिडियो आयो, पहिलो भिडियो नै धेरै छैन, 2 इयर्स मात्रै हो।
ओके, धेरै भएको छैन, 72 भनेपछि 74, जस्ट 2 इयर्स।
अनि त्यस पछाडि त कन्टिन्युसली कामहरू भइरहेको छ।
त्योभन्दा अगाडिको समय चाहिँ अध्ययनमै बिताउनु भयो।
अध्ययन पनि थियो खास, मैले मेरो जर्नलिजम हो, मैले अघि पनि भने मैले जर्नलिजम पढाइ सक्नु पनि थियो खास होइन, पढाइ पनि सिद्धियो। अस्ति दिन त के भन्नु होइन, मेरो आरआरबाट हो जर्नलिजम, मास्टर्स इन जर्नलिजममा हो।
पढाइ कहाँबाट सक्नुभयो? आरआर। ओके,
अनि जस स्टडी सिद्धियो, एक हिसाबले सिद्धियो भन्नुहोस् न होइन। त्यस पछाडि अरू धेरै कुराहरू त गर्नु बाँकी नै छ।
अफकोर्स है। सो 2072मा मात्रै यहाँको म्युजिक करियर चाहिँ एकदम लाइक अगाडि होइन, एकदम हाइट लियो भनौँ न, होइन, अगाडि बढ्नुभयो। कोबाट चाहिँ अगाडि आउन सफल हुनुभयो? को थियो तपाईँलाई अगाडि ल्याउने?
मेरो सायद यो सो हेर्नु भएको होला उहाँले पनि। खास म एल्बमकै सुरसारमा थिएँ, तर मेरो गीतको प्याटर्नहरू चाहिँ अलिकति फरक थियो त्यतिखेर चाहिँ होइन।
जस्तो अघि तपाईँले भन्नुभयो एक्सपेरिमेन्टल म्युजिक म गर्छु भन्नुभयो होइन, सो यो टर्म पनि मेरो लागि पनि नयाँ हो कि है।
हो, त्यसपछि आएको कुरा हो experimental, किन अहिले
So I want to know that more है।
एक्ज्याक्टली अहिले जस्तो हामीले नेपाली म्युजिक इन्डस्ट्री हेर्ने भनेदेखि चाहिँ पछिल्लो 5-7 वर्ष मात्रै भन्छु, 4-5 वर्ष समय भन्छ एकदम एक्सपेरिमेन्टल म्युजिकहरू चलिरहेको छ कि भनेको। अब हामीले सबै हाम्रो मादल ज्याजमा तपाईँको चाहिँ इन गर्न थाल्यौँ, ज्याज म्युजिकहरूमा हाम्रो मादलको तपाईँको चाहिँ किकहरू बज्न थाल्यो। पहिले यस्तो हुन्थेन कि, पछि थिएन।
ओके,
पहिले नवीन दाइहरू हुँदाखेरि तपाईँको चाहिँ एक्सपेरिमेन्टल पनि थियो, तर पप आफ्नो खालको त्यो साउन्ड हुन्छ नि, पुरानो पुरानो गीत सुन्दा हामीलाई एउटा छुट्टै खालको त्यो साउन्डको हुन्छ नि, त्यो म्युजिक एरेन्जमेन्टको एउटा थिमहरू आउँछ होइन। तर अहिले पछिल्लो समय तपाईँको चाहिँ अब सुर्के थलीहरू हेर्नुभयो भने होइन, अब अल्मलाजीले पनि त्यो कामहरू गरिरहनु भएको छ, धेरै एरेन्जरले त्यो कामहरू गरिरहेका छन्। यो पछिल्लो समयको कामहरू भनेको चाहिँ डिफ्रेन्ट म्युजिकलाई डिफ्रेन्ट प्याटर्नको इन्स्ट्रुमेन्टलाई different pattern in sense चाहिँ हाम्रो म्युजिक है मादलमा तपाईँको चाहिँ अब अलिकति तपाईँको चाहिँ अब हार्मोनियमको पनि होइन, यो खास गरी पूर्वीय सङ्गीतको पनि अलिकति फ्युजन, यो कुराहरूलाई वेस्टर्नाइज गर्नु र वेस्टर्न सङहरूलाई वेस्टर्न प्याटर्नलाई चाहिँ कहीँ न कहीँ हाम्रो कुराहरूमा पनि मिक्सअप गर्नु र नयाँ कुरा खोज्नु, त्यो नै फ्युजन हो क्या, त्यो चाहिँ एक्सपेरिमेन्टल म्युजिक हो क्या खास।
ओके, सो एउटा जेनरल रूपमा what is experimental music भने if it were definition, एउटा डेफिनेसन थियो भनेदेखि
त्यो चाहिँ यस्तो कस्तो भने एक्सपेरिमेन्टल म्युजिक भनेको चाहिँ तपाईँले not only in arrangement के, एज वेल तपाईँको चाहिँ कम्पोजिसन पनि के, कम्पोजिसनको प्याटर्न पनि त एक्सपेरिमेन्टल छ नि त होइन।
ओके
पहिलेको जस्तो ठेट भाकाहरू होइन, तपाईँको चाहिँ ठेट शब्दहरूको पनि नयाँ मिठास, मोडर्न टचहरू छ नि त होइन। त्यो कुराहरू चाहिँ
ओके, एक्सपेरिमेन्टल म्युजिक चाहिँ एक्सपेरिमेन्टल सङहरू चाहिँ म्युजिकलाई धेरै फोकस गरिन्छ लिरिक्सलाई भन्दा पनि, मैले चाहिँ त्यसरी बुझ्छु है।
एक्ज्याक्टली हो, पक्का पनि हो, पक्का पनि हो।
ओके, सो जस्तो तपाईँले अहिले यो अब आउनु लागेको कुरा भन्नुभयो सिटी सफारी है, हामी यसको बारेमा पनि थप कुराकानी अहिले एकैछिनमा गर्नेछौँ। तर त्यो गीत सुन्दाखेरि पनि it feels like एकदमै डिफ्रेन्ट छ कि।
ओके,
जस्तो त्यो गीतमा मैले आफैले यसो विचार गर्दा जब मैले ध्यान दिएर सुनेँ, मादल युज भएको छ, मुर्चुङ्गा युज भएको छ है, कहाँ कहाँ बजाएको छ त्यो एकदम त्यो पछाडिपट्टि कि कहाँ हो कि होइन जस्तो।
मुर्सुङ्गा कहाँ कहाँ बजाए जस्तो तपाईँको त्यो मिक्सिङमा।
ओके, त्यसैलाई एक्सपेरिमेन्टल म्युजिक नयाँ कुरा थाहा पाइयो, धेरैजनाले नयाँ कुरा थाहा पाउनु भयो होला I think.
Exactly
So यस थाहा पाउनु भयो who we have today on our studio भन्दाखेरि we have got Suraj Prasai. Suraj Prasai है, फेरि SURCH, धेरैजना कन्फ्युज हुनुहुन्छ कि मैले पनि भन्दाखेरि सुरज सुरज भन्थेँ कि म, तर it's not Suraj, Suraj.
SURACH exactly, सबैले सुरज नै भन्नुहुन्छ, प्रोनाउन्स Suraj SURACH। यो चाहिँ खास मेरो ड्याडी मम्मी र मेरो नामको कम्बिनेसन हो, त्यो भएर चाहिँ मेरो
Alright, okay okay, dad ममको नाम के होला?
ड्याडीको नाम सूर्य मेरो, अनि मम्मीको नाम चन्द्र, सूर्य चन्द्र होइन, त्यस्तो राम्रो नाम।
ओहो, ओके,
र मेरो नाम चाहिँ खास राजेन्द्र, मेरो जति पनि डकुमेन्टेसनहरू छ सबै राजेन्द्र छ, अनि त्यो सुराच यसरी भयो क्या।
अलराइट, ओके, एकदम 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 धेरै थट लागेको छ त्यो कुरामा चाहिँ धेरै, त्यो पनि एक्सपेरिमेन्टल नाम नै रहेछ होइन त।
अनि यो पनि फ्युजन छ, एक्सपेरिमेन्टल नै हो, तर यही नाम प्यारो छ।
Okay, alright, so yes, we are talking with Suraj Prasai and हेरिरहनु भएको छ स्काइस अफ कल होइन।
Okay,
र I think अहिलेको पालामा भने कमर्सियल ब्रेक जानेछौँ, कमर्सियल ब्रेक लिनेछौँ हामी। कमर्सियल ब्रेक स्काइस अफ नेपालको रहेको छ, स्काइस अफ नेपालद्वारा नै प्रायोजित छौँ हामी। सो कार्यक्रमको नाम स्काइस अफ कल होइन। र स्काइस अफ नेपालको बारेमा अलिकति यहाँलाई जानकारी दिउँ। स्काइस अफ नेपालले आफ्नो विभिन्न प्रडक्टहरू यहाँकै ठाउँमा सहरमा उपलब्ध गराइरहेको छ। धरान, बिर्तामोड, विराटनगर, दमक र इटहरीमा स्काइस अफ नेपालका डिलरहरू रहेका छन्। यदि तपाईँहरू यी सहरहरूमा हुनुहुन्छ अथवा तपाईँ स्काइस अफ नेपालको प्रडक्ट कुनै दिन अथवा त्यो बारेमा जानकारी दिन चाहनुहुन्छ भनेदेखि स्काई सप नेपालको डिलर पनि भिजिट गर्न सक्नुहुन्छ।
Sky Shop Call Arena. Hello, Call Arena.
Commercial break र आजको ब्रेक चाहिँ सर्ट हो है, साँच्चै भन्नुपर्दा हाम्रो जति पनि दर्शक हुनुहुन्छ आजको ब्रेक चाहिँ सर्ट नै हो र फेरि पनि स्वागत गर्न चाहन्छु यहाँलाई। अब भने आजको आर्टिस्टसँग भर्खरै मात्रै, साँच्ची भर्खरै मात्रै टेलिभिजन अन गर्नु भएको छ र के भइरहेछ जस्तो लाग्छ भने स्काई सप कल एरिना हेर्दै हुनुहुन्छ तपाईँहरू। लाइभ प्रोग्राम हो, मैले अहिले हात हल्लाएको ठ्याक्क लाइभ रियल टाइममा हात हल्लाइरहेको छु ठ्याक्कै 5:30 बजे। र फ्राइडे इभिनिङको एपिसोडमा चाहिँ हामी आर्टिस्टहरूलाई फिचर गर्ने गर्दछौँ, गायक, सङ्गीतकार, गीतकार है, म्युजिसियनहरू जोसुकै हुनुहुन्छ सङ्गीत क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा लागेर केही योगदान पुर्याइरहनु भएको र स्ट्रगल गरिरहनु भएको अथवा आफ्नो ठाउँमा सफल भइसक्नु भएको व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ। सो आजको स्काई सप कल एरिनाको एपिसोडमा त्यस्तै एकजना गायक हुनुहुन्छ हामीसँग, गायक, सङ्गीतकार, गीतकार होइन त विभिन्न कुरा छन्। ओके, सो कुराकानीलाई अगाडि बढाउँ फेरि पनि।
ओके,
अब कुराकानीलाई अलिकति डिपली नै लगाउँ होइन, टु the point बस्छौँ हामी।
स्योर स्योर,
सो अब तपाईँको यो अपकमिङ म्युजिकहरूकै बारेमा कुराकानी गरौँ है।
ओके,
सो अब यो सिटी सफारी र अर्को झिल्के है, यसमा गीत, शब्द सङ्गीत कसको छ?
झिल्के, हजुर, सबै मेरै नै हो, हजुर।
सबै तपाईँकै हो। तपाईँ अरूलाई दिनुहुन्न है क्या? हो,
अट दिन्छु।
अरूलाई पनि त पालो दिनु पऱ्यो कि अरूले गरेको काम आफूलाई तपाईँलाई मन पर्दैन?
होइन होइन, त्यस्तो होइन, त्यो दुइटै होइन फेरि होइन, अरूको पनि गर्छु, अरूलाई पनि दिन्छु होइन, अरूले पनि गर्नुभएको छ मेरो कामहरू, अरूको पनि गर्छु, तर अहिले चाहिँ आफ्नै गरिरहेको छु।
अनि के हो त? ओके, कसरी सकिन्छ त एकजना मान्छेले सङ्गीत पनि आफ्नै, शब्द पनि आफ्नै होइन, डिरेक्सन त गर्नुहुन्न नि म्युजिक भिडियोको पाटोमा चाहिँ है, त्यो अलिकति।
अब अलिक त्यो होइन, म्युजिक भिडियोमा चाहिँ अब त्यो गइसकेको छैन होइन, तर यस्तो हुन्छ कि अब यो हाम्रो म्युजिकको काम भनेको कस्तो रहेछ भन्दाखेरि चाहिँ अब हुन्छ टिमवर्कको काम हो होइन, तर अब यसमा हामी मैले गर्ने मेरो मैले सक्नेसम्म र मलाई चाहिँ यो काम गर्दाखेरि चाहिँ मैले जस्टिफाई गर्छु, मैले गर्न सक्छु भन्ने भयो भनेदेखि चाहिँ त्यसमा आफूलाई इन्जोय गर्ने हो होइन। लिरिकल कामहरू भयो, लिरिक्सको काम, म्युजिकको कामहरू चाहिँ सक्छु जस्तो लाग्छ, गरी पनि राखेको छु। र एउटा कुरा चाहिँ कस्तो रहेछ भने चाहिँ आफूले गरेको कम्पोजिसनमा, आफूले लेखेको लिरिक्समा आफूले धेरै करेक्सन पनि गर्न सकिने होइन, र त्यो कहीँ न कहीँ 19मा 20 चाहिँ हुन सक्ने क्या फिलको कुरा गर्दाखेरि कि होइन, त्यो पनि एड हुने भएको भएर अलिकति मलाई सजिलो भएको हो कि होइन।
ओके
अब अरूको पनि धेरै लिरिक्सहरू पनि कम्पोजिसन गरेको छु, तर गाइहालेको चाहिँ छैन। अहिले अब आफ्नै आफ्नै यो आफूले गरेको कामहरूमा बढी इन्टेन्ट गरिराखेको छु, तर गर्छु, डेफिनेटली पनि गर्छु। यति धेरै मूर्धन्य स्रष्टाहरू हुनुहुन्छ, यति राम्रो लेख्ने, यति राम्रो कम्पोजिसन गर्ने आदरणीय रेस्पेक्टेडहरू हुनुहुन्छ, मेरो कलिग्सहरू हुनुहुन्छ, जुनियर पनि हुनु कति होइन, डेफिनेटली पनि गर्छु नि।
ओके, सो फार आफूले गरिरहनु भएको काममा सेटिस्फाई पनि हुनुहुन्छ र it's turning out good होइन, तपाईँको लागि फ्रुटफुल नै भएको छ।
Good good going good, एक्ज्याक्टली हो, एक्ज्याक्टली हो।
72 पछाडि जाउँ अलिकति होइन, 72को तपाईँको पहिलो गीत कुन थियो?
मायालाई भन्ने थियो, मायालाई फर्स्ट सङ मैले रेकर्ड गरेको चाहिँ मायालाई यसपालि लैजान्छु घुमाउन काठमाडौँ सहर, अलिकति यो ट्राभल सङ हो।
मायालाई। यो गीत मैले चाहिँ सुनेको रहेन छु क्या है।
हजुर, यसको यो गीत चाहिँ अडियो आयो अनि धेरै पछि मात्रै भिडियो आयो कि, अनि भिडियोको खास अलिकति मेकिङ पार्टमा चाहिँ चित्त बुझेन, मैले पछि फेरि भिडियो रिडमा हालेँ, अनि त्यसपछि भर्खरै मात्रै मैले आफ्नै च्यानलमा यसलाई अफिसियली लन्च गरेको छु, सुराज प्रसाई भन्ने मेरो च्यानल छ।
सो यो गीत मायालाई घुमाउन लैजान्छु काठमाडौँ सहर है, याद छ तपाईँलाई गीत?
हजुर,
अलिकति गुनगुनाउनु।
किन याद नहुनु, आफूले गरेको काम डेफिनेटली पनि याद छ।
ओके प्लिज, मलाई एकदमै यो क्याची लाग्यो यो गीत।
यसमा यो फर्स्ट अन्तरामा चाहिँ दसैँ र तिहारको पनि अलिकति भावहरू छ होइन। मायालाई यसपालि लैजान्छु घुमाउन काठमाडौँ सहर, हेटौँडा हुँदै मुगलिङको बाटो थानकोट काटेर पुर्याउला मायाको रहर, घुमाउला काठमाडौँ सहर। यसमा अलिकति दसैँको दुईवटा लिरिक्स छ, थोरै गुनगुनाउँछु ल।
या प्लिज।
दसैँको टिका जमरा थापी लिङ्गे पिङ खेलौला, दसैँको टिका जमरा थापी लिङ्गे पिङखेलोला, तिहारको देउसी भैलोमा सँगै गाउँघरै रमाउला, मायालाई यसपालि लैजान्छु घुमाउन पोखरा सहर, धुलिखेल हुँदै सागाको बाटो भक्तपुर काटेर पुर्याउला मायाको रहर, घुमाउला काठमाडौँ सहर।
ओहो, वाउ, ब्राभो है।
Thank you. खास यो सङमा चाहिँ अलिकति बोल्छु ल, यो सङमा चाहिँ मैले गन्धर्व हुन्छ नि, यो पार्टहरू छ नि, यो चाहिँ गन्धर्व प्याटर्न फ्युजन गरेको छु क्या।
या गन्धर्व भनेको सारङ्गी रेखमा।
सारङ्गी हो, हामीले खास गरी एकदमै लोकप्रिय यो गायकी छ नेपालको फोक तपाईँको चाहिँ म्युजिक छ यो होइन। यो गन्धर्व गायनलाई मैले कहीँ यसमा अलिकति इन्जेक्ट गर्ने प्रयास गरेको छु, खास गायकीमा अलिक मोडर्न पनि छ यो।
अथवा र I can imagine है, तपाईँले भनिरहँदाखेरि त्यो कुरा दिमागमा मैले पनि क्यालकुलेट गरिरहँदाखेरि मिल्छ भने होइन, सारङ्गीको धुनमा यो गीत सुहाउँछ पनि जस्तो लाग्छ।
अलिकति गाउने कुराहरू अलिकति नौटङ्की।
सो र पक्कै पनि म यसको म्युजिक भिडियो खोजेर हेर्नेछु है, खोजेर हेर्नेछु।
Sure, sure, please.
र यस स्काइप कल एरिना हेरिरहनु भएको छ, फ्राइडे स्पेसल एपिसोड म्युजिकल एपिसोडमा चाहिँ आज सुराज प्रसाई हुनुहुन्छ हामीसँग। र पहिलो गीत मायालाई घुमाउन लैजान्छु काठमाडौँ सहर।
Kathmandu sir, okay.
अहिले चलिरहेको गीत जस्तो अब ठमेल बजार होइन, त्यस्तै त्यस्तै सेन्स चाहिँ त्यस्तै त्यस्तै जाँदो रहेछ।
तर अलि यो गीत त धेरै नै 3-4 वर्षै भइसक्यो यसको अडियो पनि तयार भएको।
तर यो गीत सुन्दाखेरि राम्रो। अब तपाईँको भोइस, तपाईँले तपाईँको बोल्ने भोइस र गीत गाउने भोइस चाहिँ मलाई ठ्याक्कै एउटै लाग्छ कि कसैको बोल्ने भोइस फरक हुन्छ र गीत गाउने भोइस फरक हुन्छ, तपाईँ चाहिँ एकदम सेम लाग्छ।
सिङ्गिङ गर्दाखेरि
र यो गीत चाहिँ हामीले नसुन्नुको अथवा मैले नसुन्नुको कारण त अब विभिन्न हुन सक्छन् होइन।
ओके।
सफलताको कुरा गर्नुपर्दा यो गीतको सफलता चाहिँ के कति छ?
होइन, मलाई यो गीतको अडियो एकदमै धेरै नै रुचाइदिनु भएको अडियो हो होइन, धेरै नै सुन्नु भएको छ, सायद धेरैले सुन्नु भएको छ यसको अडियो। भिडियो चाहिँ टाइममा आउन पाएन क्या खास यसको है।
तर अहिले आएर भए पनि भिडियो चाहिँ बनाएको छ।
आएको छ, भिडियो आएको छ। भिडियोहरू चाहिँ भिडियो हेर्दा पनि रमाइलो लाग्छ यसको भिडियो पनि।
ओके, अब यो त पहिलो गीत भयो, दोस्रो गीत कुन थियो? दोस्रो तेस्रो त्यसरी एउटा सिरियली
दोस्रो गीत, दोस्रो चाहिँ बन्छ नेपाल।
बन्छ नेपाल, जुन हामीले पहिलो ओपनिङ सङको रूपमा हेऱ्यौँ।
हो, बन्छ नेपाल थियो, त्यस पछाडि त कन्टिन्युसली अडियो।
यो गीतको शब्द चाहिँ तपाईँलाई कसरी लाइक, कुन कुराले चाहिँ इन्सपिरेसन चाहिँ के थियो यो चाहिँ?
मलाई एक्ज्याक्टली तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। अब यति धेरै हुन्छ नि नेपाली युवाहरू बाहिर जानुभएको छ होइन, उहाँहरूको आफ्नो हुन्छ नि स्पेसल समन स्पेसल, या कसैको गर्लफ्रेन्ड होला, कसैको वाइफ होला, कसैको को होला। अनि काठमाडौँ अब हामीसँग एउटा मात्रै टिआई इन्टरनेसनल एयरपोर्ट छ काठमाडौँ, यहाँबाट जान काठमाडौँ जानुपर्छ।
या ओके,
अनि जस्तो बाहिर बस्नेहरू चाहिँ नेपाल आउँदाखेरि चाहिँ अब काठमाडौँ त उत्राउनै पऱ्यो, अनि अब तिमी घुम्न आऊ न त होइन, या तिमीलाई म काठमाडौँ घुमाउँछु, या नेपाल आएको बेला चाहिँ सर सबैतिर घुमाउला होइन, या म बाहिर जाने बेलामा काठमाडौँसँगै घुमेर तिमी यता आऊ म त्यसपछि उता जान्छु। यो थिमले मलाई काम गरेको कहीँ न कहीँ होइन।
ओके,
अनि मायालाई काठमाडौँ घुमाउँछु, त्यसपछि पोखरा लान्छु, कसरी बिर्सन्छौ र मैले बुढा सुब्बा कसम खाएको होइन, रुदीमा सँगै गाएको, यो खालको कुराहरू। र मैले लिरिक्स लेख्दाखेरि मलाई कम्ती एउटा लिरिक्स मैले लेखिहालेँ भने पनि मलाई 3-4 महिना चाहिँ कम्प्लिट गर्न लाग्छ क्या।
ओके।
मलाई जबसम्म चित्त बुझ्दैन तबसम्म त्यसलाई फाइनल गर्नै सक्दिनँ कि होइन। यो सबै कामहरू मेरो त्यस्तै नै भएको छ। अनि
तपाईँ अब यो सबै ठाउँलाई अटाउने भन्नुभयो, म्युजिक भिडियोमा पनि तपाईँ पनि म्याक्सिमम् धेरै ठाउँ घुम्नु भएको छ होइन?
म धेरै ठाउँ छ,
जस्तो अब पोखरा देखियो, जनकपुर देखियो होइन, यी ठाउँहरू पनि कति दिन लाग्यो यो म्युजिक भिडियो कम्प्लिट गर्न?
पोखरा, सिन्धुली, अरे अगाडिको म्युजिक हामीले बन्छ नेपाल गर्दाखेरि चाहिँ 9 दिनको म्युजिक भिडियो हामी सुट गऱ्यौँ होइन। त्यसमा अब दुःख त डेफिनेटली पनि हुन्छ, तर अलिकति मेहनत हो होइन, हार्ड हो, स्ट्रगल हो, त्यो चाहिँ भएन।
अफकोर्स मेहनत, दुःख होइन मेहनत हो त्यो है।
अनि प्रायः मेरो म्युजिक भिडियो कामहरू गर्दाखेरि चाहिँ एक दिनमा चाहिँ सक्नै सक्दिनँ कि, किनभने म मेरो डिरेक्टरसँग मेरो पहिलो शर्तै त्यही हुन्छ कि काम चाहिँ राम्रो गरौँ है प्लिज भन्ने हुन्छ।
ओके,
बजेटिङमा म खासै त्यति साह्रो चिन्ता गर्दिनँ, राम्रो काम गरौँ भन्ने
होइन, we can see तपाईँको यो प्रोडक्सन युनिटको काम पनि देखियो नि त, it's really Assam है।
देखिन्छ।
सो यदि पहिले ओपनिङ म्युजिक भिडियो मिस गर्नुभयो भनेदेखि you can search it, you can watch it, Bancha Nepal by Suraj Prasai है। र अब I think हामी अर्को म्युजिक भिडियोतर्फ लागौँ होला है।
ओके,
अर्को म्युजिक भिडियो बजाउनु तयारी गरौँ हामी। कुन बजाउँ त हामीसँग?
मायालाई नै बजाउँ होला, भर्खरै सुन्यो पनि है।
मायालाई होइन त? ल ठिक छ, मायालाई बोलको गीत। अब यो गीत सुरुमा हेरौँ, हेरिसके पछाडि भनेको यो गीत कसरी बन्यो, कसरी आयो यो गीत भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। मायालाई अलिकति के छ?
मायालाई यसपालि लैजान्छु घुमाउन काठमाडौँ सर।
यसो गरौँ त, यसो गरौँ, अब सुरुमा दाइले अलिकति गुनगुनाइदिनु हुन्छ।
मैले यही गीत गुनगुनाएँ भर्खर, मायालाई, ओके लाइक मायालाई यसपालि काठमाडौँ सहर।
ए भर्खरै, ओके ठिक छ, मायाले यसपालि काठमाडौँ सहर भनेको यो लास्टचोटि।
भर्खरै हामीले गुनगुनाएको सङ।
ओके, अलराइट, ठिक छ। म अलिकति कन्फ्युज भएँ है।
ओके, होइन, काठमाडौँ सहर भन्ने बित्तिकै हामीलाई बढी यसको टाइटल चाहिँ त्यो हो कि भन्ने हुन्छ होइन, तर मायालाई भन्ने चाहिँ यसको टाइटल चाहिँ।
सो यो पहिलो पनि ल ठिक छ। So let's check it out. हामीले उहाँकै स्वरमा हामीले लाइभ त सुनिहाल्यौँ, अब चिज म्युजिक भिडियो पनि हेरौँ, गीत पनि सुनौँ, कस्तो रहेछ त। कम्पेयर पनि गर्नु होला है, यहाँहरूले कम्पेयर गर्नुहोस् कतिको त्यो अहिले त अटो ट्युनहरू युज गर्ने एकदम यो के भन्छ आर्टिफिसियल साउन्डहरू लगाउनु चलाएको छ अहिले चलन अब, तर यो म्युजिक भिडियो र अहिले भर्खरै सुन्नुभएको गीतमा कति रियालिटी छ, check it out.
Sky Shop Call Arena. Hello, Call Arena.
Alright, so welcome back after that lovely music video. र हो रहेछ म्युजिक भिडियो लभली नै रहेछ, उहाँले गाएको गीत र म्युजिक भिडियो पनि ठ्याक्कै एउटै रहेछ, म कन्फ्युज बेकारमा भएछु है। So let's continue our chit chat. So दाइ, अब के बारेमा कुरा गरौँ भन्दाखेरि अहिलेको जुन यो टाइममा तपाईँ यो दुईवटा म्युजिक भिडियोलाई लिएर दुईवटा चाहिँ गीतलाई लिएर बिजी हुनुहुन्छ होइन, यसको चाहिँ आउटकमलाई चाहिँ अहिले प्रिडिक्ट गर्नु पर्दाखेरि चाहिँ कसरी लिनुहुन्छ, यसको भोलिको दिनमा आउने नतिजा कस्तो हुन्छ होला?
होइन, मेरो अब मैले अघि नै भने झिल्के भन्ने सङ त अब ट्रेन्डकै सङ हो होइन, जस्तो चलिरहेको छ, अलिकति डान्सिङ बिट छ कि चाहिँ। र सिटी सफारी भनेको चाहिँ मलाई लाग्छ मन पराइदिनु हुन्छ क्या। मैले अलिकति अपेक्षा राखेको पूर्वमा बेसिकली तराई बेल्ट छ नि, जहाँ जहाँ सिटी सफारी चल्छ, जहाँ जहाँ सिटी सफारी चढेकोहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ चढेर चढेर सिटी सफारी यति चाहिँ भन्नु जस्तो लाग्छ। यो अलिकति सायद एकदमै सबैले गाउनु पनि
नचल्नेलाई पनि यो गीत सुनिसकेपछि चढो चढो लाग्छ होला।
चढौँ चढौँ, सायद सिटी सफारीको बिजनेसै राम्रो हुने भयो
तपाईँले स्पोन्सर माग्ने बेला भयो सिटी सफारी त्यहाँबाट।
होइन, जति पनि।
ओके, ल ठिक छ। अब यत्रो त भन्यो दाइले, थोरै गुनगुनाइदिनु पनि पऱ्यो है यो गीतलाई।
ओके, अब यो गीतको हामीले चाहिँ भर्खरै मात्र यसको अडियो कामहरू सकेको छौँ र यसमा चाहिँ हामीले दुईवटा काम गर्दैछौँ। एउटा चाहिँ अब अहिले अझै फाइनल भइसक्यो त, यहाँलाई धेरै टेलिभिजन हेरेर बसिरहनु भएको भएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ selfie photo with one line lyrics यहाँले हामीलाई इनबक्स गर्नुपर्छ। अनि अर्को चाहिँ
लिरिक्स, गीतकै ओरिजिनल लिरिक्स हुनु पऱ्यो कि?
लिरिक्स, ओरिजिनल लिरिक्स चाहिँ र फोटो, तपाईँ सिटी सफारीमा भएको एउटा फोटो चाहिँ तपाईँले हामीलाई इनबक्स गर्नुपर्छ।
ओके,
अर्को चाहिँ वान टेक सेल्फी भिडियो र आफ्नो स्पेसल वानसँग चाहिँ बसेर खिचेको हुनु पऱ्यो होइन। त्यो यहाँले चाहिँ
यो म्युजिक भिडियोको थिम बनाएर
थिम बनाएर चाहिँ यहाँले गरेको हुनु पऱ्यो। दुईटैलाई आकर्षक नगद पुरस्कार हामी घोषणा गर्नेछौँ।
अब आकर्षक भनिरहँदा कति त त्यो पनि भन्नु, अनि अझै एक्साइटमेन्ट बढ्छ नि त।
होइन, यस्तो छ एक्ज्याक्टली, होइन एक्ज्याक्टली होइन, हामी अहिले यस्तो छ, यो तपाईँको चाहिँ अहिले हामी यति नै भन्ने चाहिँ छैन बनाइसकेको होइन। खास यो दुईवटा काममा चाहिँ अगाडि हामीले यसलाई तयारी गरिराखेका भएको हिसाबले मात्रै भने हामी मेरो अफिसियल युट्युब च्यानल छ, त्यसमा तपाईँको चाहिँ हामी अफिसियली यहाँलाई इन्फर्म गर्छौँ।
ओके, यो युट्युब च्यानल चाहिँ के हो?
र सुराज पुसाई यहाँले, हजुर मेरो आफ्नै नाममा युट्युब च्यानल छ, त्यहाँबाट त्यहाँ त यहाँहरूले हेर्नुभयो भने लिरिकल पहिले त लिरिकल नै आउँछ, त्यस पछाडि हामी त्यसलाई अनाउन्स गर्नेछौँ र यहाँहरूले यो गीतलाई आफ्नो गीत बनाउन सक्नुहुनेछ चाँडै नै।
सुराज प्रसाई। ओके, ल I'm pretty much excited यो गीत सुन्नलाई चाहिँ है।
यो गीत चाहिँ सिटी सफारी यहाँले भने नि, अब लिरिक्स, म्युजिक र भोकल मैले आफै गरेको छु। अलिकति यसमा यसको एरेन्जमेन्ट पनि सायद सुनेपछि यहाँले पनि धेरै कुराहरू सुन्नुहुन्छ। आज यो मन गर्दैछ जाउँ घुम्न कतै, मायाको हात समाई पिरतीको बात बनाई जाउँ घुम्न कतै, चढेर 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 city safari, city safari, city safari. मनै चङ्गा भएछ, मनै दङ्ग भएछ, पुगेछु म बादल माथि माथि माथि। मनै चङ्गा भएछ, मनै दङ्ग भएछ, पुगेछु म बादल माथि माथि माथि। हावाको लहरसँगै लहरिँदै लहरिँदै, समयको प्रहरसँगै बहकिँदै बहकिँदै, मन ढुल्यो जुनेली राति राति राति। सुसेल्दै तिमी आउनु भेटौँला पर कतै, मायाको हात समाई पिरतीको बाटो बनाई जाउँ घुम्न कतै, चढेर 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 city safari, city safari, city safari.
City safari. वा, अब सफारी चढिहाल्नु जस्तो लाग्दो रहेछ गीत सुनिसकेपछि त।
Thank you.
Awesome, no words के हुन्छ, Like एकदम गीतमै डुबेर म्युजिक भिडियो बनेको त छैन, त्यही पनि इमेजिन गर्न सक्छौँ म्युजिक भिडियो कस्तो बन्ला भनेर।
Thank you so much.
एकदम सत्य हरियाली हरियो परियो सिटी सफारीको सिनहरू है।
एक्ज्याक्टली सिटी सफारीमा चढ्दाखेरि हामी जुन फिल गर्छौँ नि त्यही नै हो।
ओके,
यसमा मैले अटो चाहिँ छुट्याएको छुइनँ है, फेरि अटोवाला रिसाउनु होला।
अब अटो सफारी भनेर पनि निकाल्नु पर्ने रहेछ है।
न हुन्न, सिटी सफारीले पनि कभर गर्छ।
Okay, so yes, it was really fun, एकदमै रमाइलो भयो दाइ, आइदिनु भयो एकदम सर्ट नोटिसमा यस्तो बिजी स्केड्युलमा हाम्रो इन्टरभ्यूको लागि भनेर तपाईँ बसिदिइरहनु भएको छ।
Okay, thank you so much.
भोलिको तपाईँ काठमाडौँ फिर्ती छ है।
Thank you so much. फर्किँदैछु म। ओके,
सो अब एकदमै छोटोमा भनिदिनु, एक शब्दमा भनिदिनु होला, काठमाडौँ जाने बित्तिकै तपाईँले गर्ने पहिलो काम के हुन्छ?
दुईवटा काम सँगै गर्छु, एउटा पहिला सँगसँगै काम हुन्छ, यसको लिरिकलको कामहरू हुन्छ, सिटी सफारीको लिरिकल कामहरू हुन्छ, अनि अर्को चाहिँ झिल्केको पोस्टको काम गर्नु छ, म्युजिकै कामहरू हुन्छ, दुईवटा काम।
ओके, सिटी सफारी। सो ठिक छ, we are absolutely excited है, I am excited. सबैजना दर्शकहरू जो पनि टेलिभिजन हेरेर बसिरहनु भएको छ, अब छिट्टै नै सुराज प्रसाईको दुईवटा नयाँ गीत आउँदैछ है, दुईवटा नयाँ गीत आउँदैछ। र तपाईँको अहिलेसम्म खासमा रिलिज भएको गीत चाहिँ कतिवटा?
भिडियो सहित, अब अडियो त केही छ होइन, भिडियो सहित तिनवटा भिडियोहरू, अडियो त एक दर्जन जति भयो होला होइन।
अडियो कतिवटा, भिडियो कतिवटा? ओके, अलराइट,
म एक त धेरै कामै गर्दिनँ, अघि मैले भनि नै हालेँ, एक्सपेरिमेन्टल म्युजिकहरू हुन्छ अनि धेरै कामहरू गर्नले गाह्रो पनि हुन्छ, किनभने सबै कुराहरूमा जस्टिफाई नहोला भन्ने हुन्छ।
ओके, अलराइट, ठिक छ। सो तिनवटा म्युजिक भिडियोमा हामीले दुईवटा अलरेडी बजाइसक्यो, अब अन्त्यमा एउटा बजाउनेछौँ। सो कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसक्यो।
नाइलनको साडी
अब जाँदै गर्दाखेरि आफ्ना फ्यानहरूलाई, तपाईँलाई रुचाइदिने, मन पराइदिने, साथ दिनेहरूलाई के भन्न चाहनुहुन्छ?
यति हो, माया गरिदिनुहोस् मलाई, एकदम फ्री कमेन्ट्स गर्नुहोस् अनि सोसियल मिडियाहरूमा हामी कनेक्ट हौँ।
तपाईँलाई कनेक्ट हुने माध्यम चाहिँ के हो?
सुराज प्रसाई भन्यो भनेदेखि इन्स्टामा पनि भेट्नुहुन्छ अनि फेसबुकमा त हामी हुन्छौँ नै, मेरो च्यानलै छ, सब्सक्राइब गरिदिनुहोस् प्लिज, च्यानल सब्सक्राइब गरिदिनुहोस् होइन
अब युट्युबमा त तपाईँको आफ्नै च्यानल सुराज प्रसाई भनेर च्यानल युट्युबमा च्यानल हुनेहरूले त्यो नभए त हुँदै हुँदैन है। So yes, thank you very much दाइ, आइदिनु भयो।
होइन। Thank you so much,
I love to have you some more day है। अरू दिन पनि तपाईँ हाम्रो प्रोग्राममा बोलाइदिइ आइदिनु होला।
thank you so much, please, thank you so much and call Arena र एरिना छ्यालो।
सो कार्यक्रमबाट बिदा माग्नुपर्ने समय पनि भइसकेको छ। अबको एपिसोड, अब भोलिको एपिसोडहरू हामी फेरि शुभेच्छा र म सँगै हुने नै छौँ। स्काइसिप नेपाललाई धन्यवाद र wardrobe sponsor Gorkha department store जसले वार्डरोब प्रदान गर्नुहुन्छ, धन्यवाद भन्दै भोलिको एपिसोडमा पनि यहाँहरूसँग भेट हुन्छ र भोलिको एपिसोडमा चाहिँ कुराकानी पनि हुन्छ भन्दै मेरो इन्टायर टिम बिदा माग्न चाहन्छौँ। Take care, bye and have a very wonderful evening.